आकाशवाणी प्रस्तुत गर्दछ कार्यक्रम मतदाता जंक्शन।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, मतदाता जंक्शन।
भोट जस्तो केही छैन, भोट अवश्य गर्छौं हामी, एउटा भोट पनि नछुटोस्, एउटा भोट पनि नछुटोस्।
आउनुहोस् बाजे बोजू अनि दिव्याङ्ग साथी, पोस्टल ब्यालेटको कुरा बताउने छु। सर्भिस भोटर को हुन्, आज उनीहरूसँग भेटाउने छु।
अरे वाह, यी युवाहरूको जोश अनि हौसलालाई सलाम। जोश होस् त यस्तो। साथीहरू नमस्कार, स्वागत छ तपाईहरूलाई मतदाता जंक्शनमा। भर्खरै हजुरहरूले सुन्नुभयो युवाहरूलाई जो जोडिएका छन् एउटा भोट पनि नछुटोस् भन्ने अभियानसँग। साथीहरू, आज लिएर जाँदैछौ तपाईहरूलाई किशोरको घरमा, जसले आज तपाईलाई डाक मतपत्र अर्थात पोस्टल ब्यालेटसँग जोडिएको केही महत्वपूर्ण जानकारी दिने भएका छन्। के जान्न चाहनुहुन्छ तपाई पोस्टल ब्यालेटको विषयमा? त जाउँ हामी अनि सुन्नेछौ किशोरले के गुनगुनाउँदैछ त।
मैं भारत हूँ, भारत है मुझमें, मैं ताकत हूँ, ताकत है मुझमें।
एकदमै राम्रो कुरा छोरा, तर भोट दिने अपीलको धुनमा त यति मग्घ छस् कि अरू कसैको चप्पल पो लगाएर आइछस् त।
अरे मम्मी, म के गरौँ अब?
आन्टी हेर्नुहोस्, चप्पल नयाँ हो अथवा पुरानो?
रवि, मजाक छोड, पहिले यो भन कि आज तैले कतिजना मान्छेहरूलाई बताइस् भोट दिनु अवश्य जानु, एक भोट पनि नछुटाउनु?
साथी किशोर, तँलाई पक्का यस्तै लाग्छ कि यदि हामीले सधैँ प्रत्येक दिन 10 जनालाई भन्यौं भने भोट दिन अवश्य जाऊ, तब पक्का एउटा पनि भोट छुट्दैन?
अँ यार, यदि हरेक व्यक्तिले दोस्रो व्यक्तिलाई जागरूक गर्यो भने यसबाट एउटा ठूलो चेन बन्छ नि।
कुरा त ठिकै हो तेरो। मेरो कजन दीपक आर्मीमा छ।
तब?
ल उसलाई म फोन लगाउँछु अनि भन्छु भोट दिन अवश्य आउनु। बोर्डरमा छ त के भयो, तर त भोट दिनु अवश्य आउनु आफ्नो कन्स्टिट्युन्सीमा।
अरे रवि, ऊ किन यहाँ आउँछ? उसले त्यतै लगाइहाल्छ नि भोट।
अच्छा हो, सही हो, त्यसको कन्स्टिट्युन्सी त यहाँ हो, अनि त्यसले त्यहाँ भोट हाल्छ, यो कसरी हुन्छ?
भाइ, यो हुन्छ ETPBS अर्थात इलेक्ट्रोनिकली ट्रान्समिटेड पोस्टल ब्यालेट सिस्टमको सुविधाद्वारा। यो पोस्टल ब्यालेटद्वारा भोट गर्ने एउटा तरिका हो।
हो छोरा रवि, यस्तै नै हो। हेर, सेनामा तीन अंग हुँदछ। यसमा तैनात सैनिकहरू आफ्नो ड्युटीमा रहन्छन् अनि उसको भोटको निम्ति ETPB system छ। यसको अतिरिक्त पनि अन्य मानिसहरू जसले पोस्टल ब्यालेटद्वारा भोट हाल्दछ ताकि उसको भोट नछुटोस्। जान्छु म त, केही काम छ, तिमीहरू कुरा गर्दै गर।
किशोर, अलिक डिटेलमा भन त यो ETPBS को बारेमा।
मेरो भाइ, जस्तो मम्मीले भन्नुभयो नि, सेनाको तीनवटै अंगमा कार्यरत मानिसहरू अनि यो सँगसँगै प्यारामिलिटरी फोर्सेस जस्तै CRPF भयो, BSF, ITBP आदि, अनि जो अन्य राज्यमा तैनात राज्यको आर्म पुलिस फोर्स अनि विदेशको दूतावासमा कार्यरत भारत सरकारको अधिकारी कर्मचारी सबैले पोस्टल ब्यालेटको सुविधाद्वारा नै भोट गर्छन् अनि यिनीहरूलाई सर्भिस भोटर भनिन्छ।
Service voter?
Yes, service voter. यिनीहरूले फर्म नम्बर 2 भरेर आफ्नो युनिट या त रेकर्ड अफिसरलाई नै दिनुपर्ने हुन्छ अनि त्यो चाहिँ सर्भिस भोटरको रूपमा रेजिस्टर हुनुपर्छ। अनि फेरि त्यो ETPBS अर्थात इलेक्ट्रोनिकली ट्रान्समिटेड पोस्टल ब्यालेट सिस्टमको द्वारा आफ्नो भोट दिन सकिन्छ नि। यसको निम्ति भारत निर्वाचन आयोगले एउटा पूरा सिस्टम नै इलेक्ट्रोनिकली बनाएको छ।
अरे वाह, यो कसरी हुन्छ?
त ध्यान लाएर सुन। सर्भिस भोटरहरूलाई सबै सेट इलेक्ट्रोनिकली पठाइन्छ जसमा पोस्टल ब्यालेट पेपर पनि हुन्छ। उनीहरू जो पनि क्यान्डिडेटलाई भोट दिन चाहन्छन् त्यसमा टिक गर्छन् अनि एउटा एटेस्टेशन फर्म भरेर साइन गरिन्छ जसलाई उनीहरूको कमान्डिङ अफिसरद्वारा एटेस्ट गरिन्छ अनि त्यसलाई एउटा लिफामा हालेर तुरुन्तै रिटर्निङ अफिसर कहाँ पठाइन्छ। यस्तै प्रकारले म्यानुअली पोस्ट गर्दा लाग्ने समय लाग्दैन र समय बाँच्छ, किनभने एक एक भोट समयमा नै लाएर समयमा नै प्राप्त हुन एकदमै जरुरी छ।
के गजब छ। अरे साथी, मलाई त गर्व लागिरहेको छ हाम्रो देशको चुनावी प्रक्रियामाथि।
अरे कुरा नै यस्तो छ कि गर्व गर्नै पर्ने। तँलाई अझै खुसी लाग्नेछ जब थाहा हुनेछ चुनावको दिन एसेन्सियल ड्युटीमा रहनुहुने मान्छेहरूले कसरी आफ्नो भोट दिन्छन् अनि हाम्रो दिव्याङ्ग साथी साथै वृद्धजनहरूको निम्ति पोस्टल ब्यालेटको कस्तो फेसिलिटी छ।
ल भन त, सोच्दैछु आज यहीँ डेरा हालेर बस्छु अनि तेरो कुरा सुनिरहँ।
अरे होइन, मलाई आफ्नो नाटक मण्डलीमा जानु छ, टाइम भइसक्यो।
अरे होइन भाइ,
जाउँ हिँड्न त पनि, त्यहाँ अझै जानकारी पाइन्छ।
ल ल जाउँ।
ल जाउँ जाउँ जाउँ
जाउँ जाउँ।
साथीहरू, रविलाई त थाहा भयो कि सर्भिस भोटरले भोट कसरी दिन सक्छ, तर के तपाईले सोच्नु भएको छ कि जो व्यक्ति इलेक्सन ड्युटीमा हुन्छन् उनीहरू कसरी कहिले भोट दिन्छन् होला? अनि एसेन्शियल सर्भिसेसमा काम गर्नुहुने साथै जो दिव्याङ्गजन हिँडडुल गर्न असमर्थ छन् अनि जो वृद्ध 80 साल भन्दा माथिका छन्, के उनीहरूको निम्ति पनि केही सुविधा छ? यी कुराहरू जान्नको निम्ति जाउँ हामी किशोरको नाटक मण्डलीमा।
लौ भाइ लौ, यदि यो कुरा बुझिँदैन हामीलाई केही सुझिँदैन।
के हो भाइ? के हो?
एसेन्शियल सर्भिसमा ड्युटी दिइरहेका डाक्टर अनि ट्रेनको ड्राइभरले पनि कहाँ भोट दिन पाउँछन् होला?
हो,
उनीहरूको भोट पनि त छोडिन्छ होला।
बोल बोल ज्ञानको पर्दा खोल। ओइ होइ होइ होइ, अरे भाइ, जो चुनावी ड्युटीमा जाँदछ उसले भोट दिनको निम्ति पोस्टल ब्यालेटको सुविधा पाउँदछ।
त्यो कसरी?
नोडल अफिसरको देखरेखमा आफ्नो ट्रेनिङ पिरियडको अवधिमा नै आफ्नो भोट दिएर आउँदछ।
अच्छा।
अनि सुन, एसेन्शियल सर्भिस भोटर्सको निम्ति पोलिङ सेन्टर पनि बनाइन्छ।
अच्छा, यो कुरा त राम्रो बताए। पोस्टल ब्यालेटको सुविधा एसेन्शियल सर्भिस गर्नेहरूले पनि पाए। अनि हामीलाई यो बताओ, जो हिँड्न डुल्न छन् असमर्थ दिव्याङ्गजन हाम्रो अनि 80 वर्ष भन्दा माथिका जुन वृद्धजन हाम्रो, उनीहरू भोट दिनबाट नछोडियोस्, यिनीहरूको लागि के उपाय अपनाइयो?
आओ तिमीहरूलाई बुझाउँछु। घरबाट नै पोस्टल ब्यालेटद्वारा भोट गर्ने अर्थात होम भोटिङ फेसिलिटी अप्सनको कुरा बताउँछु।
बताउनुहोस्, बताउनुहोस्।
यसो सबैले ध्यान दिएर सुन्नुहोस् अनि नोट गर्नुहोस्। 40% भन्दा अधिक दिव्याङ्गता भएका साथीहरू अनि 80 वर्ष भन्दा माथिका हाम्रा वृद्धजनले होम भोटिङको सुविधालाई चुन्न सक्छन्।
अच्छा।
यस्ता भोटर्सले फर्म 12D, हजुर फर्म 12D भरेर आफ्नो निर्वाचन क्षेत्रको रिटर्निङ अफिसर कहाँ आवेदन गर्नु पर्दछ। तपाईको एरियाको बीएलओ अर्थात बुथ लेभल अफिसर घरमा आएर यो फर्म तपाईबाट लिएर जाँदछ। फेरि रिटर्निङ अफिसरबाट अप्रुभ भए पश्चात तपाईलाई होम भोटिङ भिजिटको मिति बताइन्छ। यो सूचना एसएमएस द्वारा पनि दिइन्छ।
अच्छा।
अनि तपाईको भोट लिनुको निम्ति चुनाव अधिकारी, सुरक्षाकर्मी, क्यामेराम्यान अनि चुनावमा उत्रेका उम्मेद्वारहरूको प्रतिनिधि पनि तपाईको घर आउँदछ।
अरे वाह!
घरमा नै पोलिङ बुथ बन्दछ अनि पोस्टल ब्यालेटको सुविधाले सरल, सुगम, सुरक्षित, निष्पक्ष रूपले तपाईले घरबाट नै भोट गर्न सक्नुहुनेछ। अनि यसको उपयोग गर्ने मतदाताले मतदान केन्द्रमा भोट गर्न सक्दैन। अनि यस्तो प्रकारले यिनीहरू चुनावको पर्वलाई मनाउँदछ।
अरे वाह, कति राम्रो कुरा बताइयो। दिव्याङ्ग बन्धु अनि वृद्ध हाम्रो सबै सबै सुन भाइ हो। पोस्टल ब्यालेटको लागि पात्रता बुझ्नुहोस् अनि यसको लाभ पनि उठाउनुहोस्। सक्षम एप पनि छ साथी, यसलाई चाँडो डाउनलोड गरौं अनि चुनावी प्रक्रियासँग सबै जोडियौं।
जब दिइन्छ यति धेरै सुविधा, तब किन नहोस् चुनावमा सबैको सहभागिता।
त साथीहरू, सुन्नुभयो होइन तपाईहरूले? मतदाता जागरूकतासँग जोडिएको यस नाटक मण्डलीलाई अनि यसै विषयमा अर्थात दिव्याङ्गजन अनि वृद्ध वृद्धाजनलाई दिइने होम भोटिङ फेसिलिटीको विषयमा मुख्य निर्वाचन आयुक्त श्री राजीव कुमार ज्यूले पनि केही कुरा भन्नुहुँदैछ। आउनुहोस् सुनौ।
सीनियर सिटीजन्स के बारे में हम लोग बहुत प्रयास कर रहे हैं उनको एनकरेज करने का और सम्मानित करने का। जितने भी शतायु मतदाता हैं, जितने भी 80+ मतदाता हैं, हम आयोग की तरफ से उनको आह्वान करते हैं कि वो वोट जरूर दें। लेकिन किसी कारणवश अगर कोई घर से वोट देना चाहते हैं तो उसकी व्यवस्था है। नामांकन के बाद, विड्रॉल के बाद जब कैंडिडेट्स निर्धारित हो जाएंगे तो उनको एक फॉर्म 12D अगर वो अप्लाई करेंगे तो दिया जाएगा और उस 12D के फॉर्म देने की वजह से वोटिङ ये वृद्धजन अपने घर से कर सकते हैं और पीडब्ल्यूडीज भी अपने घर से कर सकते हैं।
त साथीहरू, भारत निर्वाचन आयोगले चुनावलाई सरल अनि सुगम बनाउनको निम्ति सधैँ प्रयासरत छ। सबैलाई ध्यान राख्दै पोस्टल ब्यालेटको सुविधा दिएको हो। म तपाईलाई बताउन चाहन्छु कि अहिले हालैमा भारत निर्वाचन आयोगद्वारा जारी गरिएको आँकडा अनुसार 96 करोड़ 88 लाख मतदाताले आफ्नो एनरोलमेन्ट गरिसकेका छन्। यसमा 88,85,000 दिव्याङ्गजन, 1 करोड़ 85 लाख 80 वर्षभन्दा अधिक आयुको वृद्धजन अनि 2,38,000 यस्ता मतदाता छन् जसको आयु 100 वर्षभन्दा अधिक रहेको छ।
मेरो नाम साइला राई हो। मेरो उमेर 80 साल। एकदमै खुसीको कुरा हो। हामी जस्तो सिनियर सिटिजनको लागि यो होम भोटिङ फेसिलिटीको अप्सन छ अनि आउने लोकसभा चुनावमा म पनि यो सुविधालाई चयन गर्ने वाला छु।
मेरो नाम आलोक हो अनि म एक दिव्याङ्ग हुँ। मलाई थाहा लागेको छ कि 40% भन्दा अधिक दिव्याङ्गता भएको हामी जस्तो भोटरलाई पोस्टल ब्यालेटबाट भोट गर्ने अप्सन रहेछ, जसले गर्दा हामी घरबाट नै भोट गर्न सक्छौं। यसको लागि आफ्नो दिव्याङ्गता सर्टिफिकेट चाहिँ जम्मा गर्नुपर्ने रहेछ।
साथीहरू, देशको मतदाताहरूसम्म भोट अनि चुनाव प्रक्रियासँग जोडिएको हरेक जानकारी सही अनि सठिक रूपसँग पुग्नु नै हाम्रो उद्देश्य हो। पोस्टल ब्यालेट सम्बन्धी अनि जानकारीको निम्ति तपाई भारत निर्वाचन आयोगको वेबसाइट eci.gov.in मा जान सक्नुहुनेछ अथवा भोटर हेल्पलाइन नम्बर 1950 1950 मा पनि कल गर्न सक्नुहुनेछ।
आउनुहोस् सुनौ इलेक्सन कमिशन अफ इन्डियाका प्रिन्सिपल सेक्रेटरी एनएन बुटोलियाज्यूलाई।
जब मतदाता पोलिंग बूथ तक पहुंचकर मतदान करने में असमर्थ हो, तब पोलिंग बूथ मतदाता के पास स्वयं पहुंचकर उसका मत प्राप्त करने की सुविधा दे। ऐसा होता है पोस्टल बैलेट के माध्यम से वोट देकर। ये अधिकार चुनाव नियमावली 1961 के द्वारा दिया गया है। भारत निर्वाचन आयोग द्वारा जारी दिशा निर्देशों के अंतर्गत चुनाव संचालन संशोधन अधिनियम 2019 के द्वारा विशेष कारणवश अनुपस्थित मतदाताओं को पोस्टल बैलेट पेपर के द्वारा मतदान की वैकल्पिक सुविधा दी गई है। पोस्टल बैलेट पेपर के माध्यम का उपयोग कर वोट डालने की श्रेणी में 80 वर्ष के ऊपर के वरिष्ठ नागरिक, 40% की विकलांगता से अधिक दिव्यांगजन और इसेंशियल सर्विस के कारण अनुपस्थित सेवकों तथा कोविड के रोगियों, इन चार प्रकार के मतदाताओं के लिए पोस्टल बैलेट पेपर की सुविधा प्रदान की गई है।
एकता में कूद कर देश को संवारना है, एक नागरिक एक ही वोट आओ ना, जागो ना सब जागो ना, जागो ना सब जागो ना।
अनि साथीहरू, अब समय रहेको छ आजको प्रश्न सोध्ने। अनि तपाईहरू हामीलाई आफ्नो उत्तर व्हाट्सएप नम्बरमा आफ्नो पूरा नाम अनि पूरा ठेगानाको साथमा सोमबार भित्रमा पठाउनु पर्ने हुन्छ। हाम्रो व्हाट्सएप नम्बर रहेको छ 9999031950, 9999031950। अनि अब प्रश्न सुन्नुहोस्।
त आजको प्रश्न छ, दिव्याङ्गजन अनि 80 वर्षभन्दा अधिक आयुका सिनियर सिटिजन्सले घरबाट भोटिङको निम्ति पोस्टल ब्यालेट सिस्टमको सुविधाको निम्ति कुन चाहिँ फर्म भर्नु पर्दछ? प्रश्न फेरि एकचोटि, दिव्याङ्गजन अनि 80 वर्षभन्दा अधिक आयुका सिनियर सिटिजन्सले घरबाट भोटिङको निम्ति पोस्टल ब्यालेट सिस्टमको सुविधाको निम्ति कुन चाहिँ फर्म भर्नु पर्दछ? भारत निर्वाचन आयोगको तर्फबाट विजेताको प्रमाणपत्र अनि पुरस्कार उनीद्वारा दिएको ठेगानामा पठाइनेछ। अनि साथीहरू, पछिल्लो एपिसोडको विजेताको नाम बालकृष्ण नासमपेट, वारंगल डिस्ट्रिक्ट, तेलंगाना। अनि सही जवाब हो एमसीएमसी अर्थात Media Certification and Monitoring Committee। तपाईलाई धेरै धेरै बधाई।
साथीहरू, अब हामीलाई दिनुहोस् बिदा। तपाईहरूसँग फेरि भेट्ने नै छौं यसै दिन यसै समयमा आउँदो हप्ता फेरि अर्को विषयको साथमा। नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन।